साथीहरू सबैलाई स्वागत छ अनि नमस्ते पनि छ मेरो युट्युब च्यानलमा। धेरै लामो समय पछाडि अब मैले नयाँ नेप्सेको अपडेट साथीहरूको रिक्वेस्टमा चाहिँ नि राख्ने प्रयास गर्दैछु। हामीले लास्ट टाइम जहाँसम्म गएर नेप्से स्टक मार्केट चाहिँ इन होला भन्ने प्रेडिक्सन गरेका थियौँ, अलमोस्ट ठ्याक्कै त एक्ज्याक्टली नभए पनि अलमोस्ट त्यही पोइन्टसम्म चाहिँ गएको, त्यही अवधिमा त्यस्तै त्यस्तै अवधिमा गएको जस्तो हामीले मेजर ट्रेन्ड चाहिँ नि मिलेको पाइएको छ होइन। अब नेक्स्ट चाहिँ के हुनसक्छ त? अब अहिले हामीले जुन पोइन्टमा लास्ट टाइम अस्ति बिहिबार होइन इन भएको छ, अब भोलि आइतबार माघ के अरे मङ्सिर 2 गतिबाट कस्तो खालको चाहिँ नि हुनसक्छ त नेप्सेको मुभमेन्ट भन्ने कुरा चाहिँ मैले एउटा प्रेडिक्सन राख्न खोज्दैछु। यो प्रेडिक्सन राख्ने कुरामा चाहिँ के छ भन्दाखेरि मैले स्टार्टिङमा पनि भन्छु, सधैँ भनिरहेको छ होइन, यो के हो त? प्रेडिक्सन हो। प्रेडिक्सन भनेको के हो? हुन सक्ला कि भन्ने एउटा प्रोबाबिलिस्टिक अप्रोच मात्रै हो, नहुनु पनि सक्छ। त्यही भएर 100% यसलाई बिलिभ गर्न चाहिँ भएन, किनभने संसारमा कसैले पनि आजसम्म 100% एक्युरेसी निकाल्न सकेको छैन, संसारमै कोही पनि। भनिसकेपछि हाम्रो पनि मेरो पनि नहुन सक्छ है। एकदम केयरफुल्ली मात्रै आफ्नो रिफरेन्स, यसलाई एउटा रिफरेन्स लिएर केयरफुल्ली ट्रेड गर्नु होला। यो आज अब नयाँ नेप्सेको यो मैले जुन ग्राफ बनाइरहेको छु आफ्नो एउटा प्रेडिक्सन गरेर, त्यसको बारेमा एक्सप्लेनेसन दिनुभन्दा पहिलेबाट एउटा साथीहरूको जिज्ञासा चाहिँ मैले केही कुराहरू आफ्नो धारणाहरू राख्न खोजेँ है त। साथीहरूले के भन्नुहुन्छ भने टेक्निकल एनालिसिसले काम गर्छ कि गर्दैन भन्ने कुरा छ होइन। डज टेक्निकल एनालिसिस वर्क? के टेक्निकल एनालिसिसले काम गर्छ त? त्यसले यो धर्के सर्के भनेर भन्छन्, मिल्छ कि मिल्दैन भन्ने कुरा छ होइन। अब यो यसको आन्सर चाहिँ मेरो लास्ट टाइमको भिडियो 4-5 वटा हेर्नुहोस्, त्यही युट्युब च्यानलमा छँदैछ। अनि त्यो प्रेडिक्सनहरू मिल्यो कि मिलेन तपाईँले देख्नु भइहाल्छ होइन, कतिको मिलेछ अथवा छैन भनेर त्यसबाट यसको एन्सर आउँछ, मिल्छ या मिल्दैन भनेर। अब धेरैले के भन्छन् भन्दाखेरि नेपालको त मार्केट नै युनिक छ होइन, यहाँ त अब सरकार पनि त्यस्तै खालको छ, जनता पनि त्यस्तै खालको छ, चेतना पनि त्यस्तै खालको छ, त्यही भएर यस्तोमा यो टेक्निकल एनालिसिस कामै गर्दैन, यो वाहियात कुरा हो भन्ने एउटा आवाजहरू जति भए पनि सुन्नु पाइन्छ है। यो आवाज चाहिँ के हो त यसको आन्सर जस्तो मलाई लाग्छ भने नेपाल युनिक छ भन्ने कुरो चाहिँ सबै सेक्टरको मान्छेहरूले भन्नुहुन्छ। तपाईँले पोलिटिक्समा जानुभयो भने पोलिटिक्स त्यो पनि लार्जेस्ट पार्टिजहरूको टप लिडरहरूले भन्नुहुन्छ नेपालको पोलिटिक्स अलिक फरक खालको छ, त्यही भएर यो अलिकति सजिलो छैन। जुन अरू चाइना बनाउन सजिलो होला अथवा इन्डिया बनाउन सजिलो होला अथवा चाहिँ नि होइन मलेसिया बनाउनलाई सजिलो होला, अमेरिका त्यो स्टेटमा पुग्नलाई सजिलो होला, नेपाल चाहिँ त्यति सजिलो छैन भनेर पोलिटिसियनहरूले भन्नुहुन्छ। अनि तपाईँले ब्युरोक्रेसीमा गएर प्रब्लमहरू, त्यहीँको प्रब्लमको बारेमा कुरा गर्नुभयो भने पनि उहाँहरूले पनि त्यस्तै भन्नुहुन्छ, नेपालको अलिकति चिजै त्यस्तै छ होइन। अब यो नेपाल भन्ने चिज बनाउनै अलिकति के हो के हो, सतीले सराप्या देश भन्छन्, काम गर्न सजिलो छैन, एकदमै झमेलाहरू छन् भन्ने खालको चाहिँ कुराहरू आउँछ। अनि इन्जिनियरिङमा हेर्नुभयो भने अब हामी चाहिँ इन्जिनियरिङ काम गरिरहेको मान्छे होइन, इन्जिनियरिङमा हेर्नुभयो भने पनि के भन्छन् भन्दा नेपालको त माटै अर्कै हो। अस्ति पनि एउटा प्रोजेक्टमा त्यस्तै कुरा आयो होइन, यहाँको माटो संसारमा नभएको निक्ल्यो अरे होइन, संसारमै नभएको माटो नेपालमा निक्ल्यो अरे। त्यही भएर एउटा प्रोजेक्टमा भएको प्रब्लम चाहिँ अब त्यो प्रब्लम भएन, त्यो चाहिँ त्यहाँ जुन केस फाइल भएको थियो त्यो चाहिँ अर्कै लजिकको कारणले गर्दाखेरि त्यहाँबाट उन्मुक्ति पायो। ठिक छ। अब मेरो आफ्नो धारणा चाहिँ के छ भन्दाखेरि हामी क्रिटिकल थिङ्किङ एकदमै इम्पोर्टेन्ट छ भनेर भनिरहेको छौँ होइन, यो डेली लाइफमा पनि काम गर्ने सवालमा पनि र कुनै पनि चिजलाई एनालाइज गर्ने कुराहरूमा क्रिटिकल थिङ्किङ, लजिकल थिङ्किङ चाहिँ एकदमै महत्त्वपूर्ण चिज हो। त्यो एङ्गलबाट त्यो चस्मा टक्क हामीले आँखामा लगाएर हेऱ्यौँ भनेदेखि के देखिन्छ भन्दा जसले पनि यो कुराहरू गरिरहेको छ नेपाल यस्तो अलिकति, चाहे त्यो टप पोलिटिसियनहरू हुन्, माथिको टप लेभलको मान्छे हुन् होइन, नेपालको भू राजनीति नै यस्तै छ भनौँ, तिनीहरू फेलर हुन्, त्यही भएर तिनीहरू त्यस्तो भनिरहेछ।
त्यस्तै गरेर तपाईँले ब्युरोक्रेसीमा पनि नेपालको ब्युरोक्रेसी यति झमेला छ, यस्तो छ नेपालमा यस्ता जनता छन् भनेर त्यो पनि त्यो कुरा मान्ने कुरा होइन। नेपालको जस्तै सबै देशमा जस्तो छ नेपालमा पनि टेन्टेटिभली त्यस्तै छ। अनि त्यो कुरा स्टक ट्रेडिङ, स्टक मार्केटमा पनि त्यही नै हो। त्यो के भन्छ भन्दाखेरि नेपालको मार्केटै अर्कै छ। त्यो भनेको के भने उहाँले बुझ्न सक्नु भएन। त्यो किन बुझ्न सक्नु भएन भन्दा त्यो उहाँको भनाइ जसले त्यो भनिरहेछ किन भनिरहेछ भन्दा आफूले एउटा एजम्सन गरिरहेछ, त्यो एजम्सन अनुसारले मार्केट चलिदियोस् भनेर उहाँले इन्भेस्ट गर्नुभयो होला, मार्केट चलेन अनि उहाँलाई लाग्यो मिल्दैन। खोइ त म मानव एकछिनलाई अहिले त अर्थतन्त्र के पनि सुधारै भएको छैन, अब मार्केट माथि जाला त के भएको छ र, होइन? के भएको छ नेपालको इकोनोमीमा, के चेन्ज भएको छ मार्केट माथि जानलाई? मार्केट त माथि गइदिन्छ फेरि उहाँले नसोचे तरिकाले गएपछि ए नेपालको मार्केटले कामै गर्दैन। त्यो कुराहरू चाहिँ किन त भन्दाखेरि उहाँको एक्सपेक्टेसन अनुसारले रियालिटी म्याच भएन, त्यही भएर त्यो भएको एन्सर त्यसरी आएको। त्यो पोलिटिक्समा जानेहरूले पनि त्यही भने उहाँले एउटा एक्सपेक्ट गर्नुभएको थियो, रियालिटी अर्को आयो, त्यही भएर नेपालको यो सिस्टमै फरक हुन्छ। इन्जिनियरिङमा पनि त्यही हो, उहाँले एउटा एक्सपेक्ट गर्नुभएको थियो, त्यस्तो भएन, अनि नेपालको माटै फरक। सबै चिजहरूमा एउटै मात्र प्रब्लम के हो त भन्दाखेरि मैले के देख्छु भने मान्छेहरू मैले पढ्न बाँकी छ, मैले जान्न बाँकी छ, मैले सिक्न बाँकी छ भन्नेतिर चाहिँ जानै नचाहने, होइन? अब जति सिकेँ मैले जानिसकेँ, मैले जे देखायो त्यो सत्य नै हो, मैले जे बुझ्छु त्यो सत्य हो। त्यसो भएको हुनाले म त एकदमै ज्ञानी, म भगवानै भइहालेँ, अब मैले भने अनुसारले चल्नुपर्छ। चलेन भने के हुन्छ भन्दा त्यो सिस्टम खराब हो, म खराब होइन। मैले त जे भने मिल्न परिहाल्यो नि, अब गल्ती कहीँ भइहाल्यो भने त्यो त मेरो देश दोषै होइन। यसरी चाहिँ तपाईँले सोच्नुभयो भने स्टक मार्केटमा सधैँ घाटा खाइन्छ, किनभने मार्केट त डेफिनेटली तपाईँले भने अनुसारले चल्नेवाला छैन। संसारमा ब्रह्माण्डको नियमहरू पत्ता लगाउने मान्छे त यसमा फेल खाएको छन् भनेपछि यो आइक्यू, हाम्रो आइक्यू लेभल अनुसारको मान्छेहरूले सोचे अनुसारले मार्केट मुभ हुन्छ त? हुँदैन, होइन? मैले अस्ति पनि भनिसकेँ, मुभ हुन्थ्यो भनेदेखि यहाँ को गरिब हुन्थ्यो, मार्केटै चल्दैन थियो नि, होइन? सबैले जित्ने कन्डिसन हुन्छ मार्केटमा? हुँदै हुँदैन। त्यसो भएको हुनाले जुन अनरियलिस्टिक हाम्रो एजम्सन हुन्छ त्यसले चाहिँ मार्केटमा हामीलाई ब्लर गराउँछ, हामी आफै भेडो भइरहेको हुन्छौँ, आफैलाई थाहा हुँदैन। त्यो कुरा चाहिँ गर्नु भएन। यो टेक्निकल एनालाइसिसले काम गर्छ कि गर्दैन भन्ने कुरा छ नि, यो कुरो चाहिँ म अल्बर्ट आइन्स्टाइनको एउटा चाहिँ भनाइ छ कि त्योसँग रिलेट गर्छु। तपाईँले अल्बर्ट आइन्स्टाइनको चाहिँ कोट्सहरू पढ्नुभयो भने आइन्स्टाइनले के भनेछ भन्दा यो ब्रह्माण्डलाई दुई तरिकाबाट हेर्न सकिन्छ, होइन? एउटा चाहिँ यो ब्रह्माण्डको एभ्री इभेन्ट्सलाई चाहिँ तपाईँले सम्पूर्ण घटना, जुनसुकै घटनालाई पनि एकदमै आश्चर्यको रूपमा हेर्न सक्नुहुन्छ, होइन? मान्छे हिँड्यो भने ओहो कस्तो आश्चर्य, मान्छे कसरी हिँड्यो होला, होइन? मान्छे बोल्यो भने बाफ्रे यो आवाज कहाँबाट आयो होला, होइन? घाम लाग्यो भने बाफ्रे यो सूर्य किन यसरी चाहिँ हिँड्यो होला भनेर त्यस्तो तरिकाबाट एभ्री घटनालाई तपाईँले आश्चर्यको रूपमा मान्न सक्नुहुन्छ। एउटा पर्सपेक्टिभ त्यसरी पनि जीवन बाँच्न सकिन्छ। अर्को पर्सपेक्टिभ चाहिँ के हुन्छ भन्दा संसारमा केही पनि चिजहरू आश्चर्य लाग्दो छँदै छैन, के पनि चिजहरू, नथिङ is miracle भने के, केही पनि आश्चर्य लाग्दो छैन। मानव एकछिनको लागि ग्रहहरू दौडिरहेछ, त्यो हामीलाई हेर्दाखेरि यो कसरी दौड्यो होला, होइन? आकाशभन्दा माथि के होला, कति टाढासम्म गएपछि यो चिजहरू पत्ता लाग्ला त भन्ने चिज हामीलाई एकदमै माइरेकल लाग्न सक्छ। त्यो पनि खासै के माइरेकलै छैन, त्यसको पनि एउटा नियम छ। यो किन त आइन्स्टाइनले त्यसो भन्यो भन्दा यो ब्रह्माण्ड, पुरै ब्रह्माण्ड एउटा नियममा नै चलेको छ। त्यो हामीलाई थाहा नहुनु फरक कुरा हो, तर त्यसको नियम छ। हामीले पत्ता लाएनौँ भन्दैमा त्यो नियमै छैन भन्ने चाहिँ होइन। अब हाम्रो काम भनेको त्यो नियम के हो भनेर पत्ता लगाउने हो। मान्छेले स्याउ किन खस्यो भनेर त्यो न्युटनले नसोचे भए सबैले खसिहाल्छ नि, खसिरहेको थियो खस्यो भनिदिन्थ्यो, होइन? कसैले सोच्थ्यो किन खस्यो होला भनेर सोच्यो, उसले सोच्यो अनि नियम पत्ता लाग्यो। त्यही नि ग्राभिटीले गर्दाखेरि यो धेरै अन्तरिक्षको रहस्यहरू पत्ता लाग्दै गयो। भनेपछि यो टेक्निकल एनालिसिसमा पनि त्यही चिज हो। तपाईँ मान्नुहुन्छ के त?
तपाईँ यो संसार पुरै आश्चर्य लाग्दो हो भनेर मान्नुहुन्छ भने टेक्निकल एनालाइसिस काम गर्दैन तपाईँको लागि। यो आश्चर्य हो, यो किन तल भयो होला, किन होइन? मानव न एकछिनको लागि चाहिँ मौद्रिक नीति राम्रो आउला, मार्केट तल जाला, ओहो तपाईँलाई आश्चर्य लाग्न सक्छ, ओहो किन तल गयो? अथवा अर्थमन्त्रीले चाहिँ नि म सेयर बजार मैत्री नीति नियम ल्याउँछु भन्दा पनि 2 दिन रातो भइदिएला, घट्ला, तपाईँलाई आश्चर्य लाग्न सक्ला, तपाईँलाई लाग्न सक्छ, त्यो केही ठुलो कुरो छैन होइन। तर नियम बुझ्न त्यो अब तपाईँले आश्चर्य मान्ने हो भने एभ्री इभेन्टलाई आश्चर्य मानिदिनुहोस्, केही फरक पर्दैन। यस्तो हुनुपर्ने भएन, आश्चर्य भयो। यो एउटा पर्सपेक्टिभबाट हेर्ने मान्छेहरूको जमात त्यो हुनसक्छ। त्यो आश्चर्य लाग्ने मान्छेहरू चाहिँ के भन्दा सोच्न नचाहने मान्छेहरू। सोच्न त गाह्रो छ नि त होइन, अब के त भनेर त थाहा छैन, कति सोच्ने, सोच्दा सोच्दै टाउको दुख्न थाल्छ। भनेपछि त सोचिरह्यो भनेदेखि त मान्छे फेरि अर्कै डिसअर्डरमा जाला भन्ने भयो होइन। अनि के गरिदिने, छोडिदिने, टेन्सन नलिने। अब त्यो घटनालाई कसरी लिन्छ भन्दा आश्चर्य मानिदिने हो। त्यो पर्सपेक्टिभबाट हेर्ने हो भने टेक्निकल एनालाइसिस काम गर्दैन। अर्को पर्सपेक्टिभ छ, पुरै ब्रह्माण्ड नै नियममा चलेको छ भनेपछि स्टक मार्केट नियमभन्दा बाहिर जान सक्छ त? सक्दैन। यसको पनि नियम छ। त्यो नियम के छ त? त्यो त थाहा छैन नि, पत्ता लगाउने हो। त्यो पत्ता लगाउने विभिन्न हाइपोथेसिसहरू थियो, थियोरीहरू थियो, निकालेका छन् अनि उहाँहरूले टेस्ट गर्दै हिँडेका छन्। खोइ आजसम्म पर्फेक्टली पत्ता लाग्छ त? पर्फेक्टली खोज्नुहुन्छ भने तपाईँ इन्जिनियरिङ र म्याथमेटिसियन नै होइन नि। पर्फेक्ट केमा छ? पाइको भ्यालु पर्फेक्टली थाहा छ हामीलाई। जीको भ्यालु 9.81 पर्फेक्ट हो त्यो होइन नि, हो near to the perfect. Truth, absolute truth त कसैलाई पनि थाहा छैन। अब एब्सोल्युट ट्रुथै छैन भनेर डेभलपमेन्टै नभएको हो त। ए यो हुँदैन भनेर ठ्याक्कै छोडिदिने त होइन नि। त्यसको एक्युरेसी र प्रेसिजनभित्र पऱ्यो भने ओके, that's good. हामीले पनि यो प्रेडिक्सन गर्दाखेरि मैले जति पोइन्टमा भने ठ्याक्कै त्यही हुनुपर्छ भन्ने छैन कि, त्यसको एक्युरेसी र प्रेसिजन हुनु पऱ्यो। त्यति भित्रमा परेको छ भने that's fine, good, good analysis. अर्को कुरो उसो भए त्यसको थ्योरी के हो त, त्यसको हाइपोथेसिस के हो अथवा चाहिँ त्यसको फर्मुलाहरू के हो त भनेर भन्छ। अब यो फर्मुलाहरू चाहिँ कसरी पत्ता लगाउनु भन्ने कुरामा चाहिँ संसार आएसम्म पनि कसैलाई थाहा छैन यो कुरा। मैले चाहिँ कसरी गर्छु भनेर साथीहरू सोध्नुहुन्छ कि तपाईँले के हेर्नुहुन्छ, कसरी गर्नुहुन्छ, भिडियो देखाइदिनुहोस् भन्नुहुन्छ अथवा ट्रेनिङ दिनुहोस् भन्नुहुन्छ होइन। पहिलो कुरो त म स्टक मार्केटको ट्रेनिङ नदिनु भनेर बसिरहेको छु होइन। किन दिने ट्रेनिङ? त्यसको पनि लजिकै छैन, छ त छैन। पैसा कमाउन मैले जानेको भए म यहीँबाट पैसा कमाइहाल्छु, तपाईँलाई ट्रेनिङ दिएर मैले किन पैसा कमाउनु? कति रुपियाँ कमाउने हो तपाईँले ट्रेनिङ दिएर? होइन, तपाईँलाई थाहा छ, एउटा कुरो म भन्न चाहन्छु, एउटा ट्रेडरले चाहिँ एकदमै राम्रो ट्रेड गर्ने एकदमै सक्सेसफुल ट्रेडरले चाहिँ ट्रेनिङ प्याकेजहरू चाहिँ उसले बेच्या भन्ने थियो। त्यति बेलामा बेच्दाखेरि एउटा प्याकेज बेच्दाखेरि चाहिँ उसले कति चार्ज गरेको थियो त त्यसको भन्दाखेरि एउटा मान्छेले मानव आजको दिनमा जति स्यालेरी, मन्थली स्यालेरी जति खान्छ होइन, त्यो मान्छेले 40 वर्षसम्म त्यो मन्थली स्यालेरी जम्मा गरेर जति पैसा हुन्छ त्यति पैसा चाहिँ लिएर अनि बल्ल उसलाई सिकाएको थियो। रियल नलेज त्यति भ्यालुएबल हो नि। 3,000, 10,000, 20,000, 1 लाख, 1.5 लाखमा कसरी सिकाउँछ? यदि मिल्यो भने सिकाउँदैन। त्यही भएर यो ट्रेनिङ दिने भन्ने कुरो चाहिँ मलाई म सायद गर्दिनँ होला है। अनि अर्को कुरो के छ भन्दाखेरि ट्रेनिङ दिन आवश्यकै छैन नि। मैले मिलाएँ भने मैले यहीँबाट कमाइहाल्छु नि, किन मलाई ट्रेनिङ दिनु पऱ्यो? परेन होइन। एउटा कुरो। दोस्रो कुरो, तपाईँले एब्सोल्युट, मलाई एब्सोल्युट आउँछ त? मलाई नै एब्सोल्युट आउनु भइदियो त खोइ मिल्यो मैले भने 100% त मलाई पनि थाहा छैन नि। जस्ट मेरो पनि के हो त भन्दाखेरि आफ्नो स्टडी हो। अनि स्टडी गर्ने भए तपाईँले के के हेर्नुहुन्छ त होइन, मैले के हेर्छु त भन्ने क्वेसन्स भयो कि। अब मैले के हेर्छु भन्ने कुरो चाहिँ हेर्नुहोस्, हामीले इन्जिनियरिङ पढ्यौँ होइन, म्याथमेटिक्स पढ्यौँ अथवा अरू धेरै साइन्सहरू पढ्यौँ, त्यसपछिबाट अरू नलेजहरू पनि ग्यादर गऱ्यौँ। अब त्यो सबै चिजहरूको त्यसको कन्ट्रिब्युसन छ मैले आफूले गर्दाखेरि। जस्तै मैले यहाँ चार्ट हेर्दिनँ, अरूले जसरी एनालिसिस गरे होला नि, मैले त्योभन्दा फरक तरिकाबाट एनालिसिस गरेँ होला। मेरो आफ्नै एजुम्सन हो, मेरो आफ्नै बुझाइ हो, मार्केटप्रतिको मेरो आफ्नै बुझाइ हो। अरूको थ्योरी कपी नै गर्नुपर्छ भन्ने छैन। अरूले जे जसरी ठ्याक्कै गरे हो मैले त्यसरी नै गरे हो नहुनु पनि सक्छ। मैले तपाईँलाई भनिहालेँ, मेरो आफ्नै अन्डरस्ट्यान्डिङ फरक हुनसक्छ। मैले यो चाहिँ यस्तो हुनुपर्छ भनेर भने चिज चाहिँ त्यसको आधारमा मैले गरेको हुन्छु।
त्यसलाई त मैले आफूले यो लेभलसम्म आउँदाखेरि जति पढेँ त्यसैको कन्ट्रिब्युसन हो नि। जस्तै मैले कस्तो मान्छेहरू पनि देखेको छु भन्दा तपाईँले इन्जिनियरिङमा हेर्नुभयो भनेदेखि सेड्युल बनाउने भन्ने हुन्छ होइन। अनि सेड्युल बनाउँदाखेरि चाहिँ हामीले टाइमली कुनै प्रोजेक्ट सकिँदैन, कन्स्ट्रक्सन प्रोजेक्ट सकिँदैन भन्ने हुन्छ। अनि कन्स्ट्रक्सन प्रोजेक्टहरू किन नसके त भन्दा ए यो गभर्मेन्टले टाइमली डिसिजन गर्दैन, यो गर्दैन, त्यो गर्दैन, अथवा चाहिँ जग्गा कहिलेसम्म प्राप्ति हुन्छ त्यो थाहा नै हुँदैन होइन, अनप्रेडिक्टेबल हुन्छ, त्यस्तो चिजहरू कसरी कसले भन्न सक्छ, त्यही भएर त्यो त हुँदै हुँदैन नि भन्ने कुराहरू गर्नुहुन्छ। त्यो लेम्यानले गरे भए चाहिँ ठिकै हो, इन्जिनियरले गरे भए चाहिँ त्यो इन्जिनियर नै होइन भन्छु म। किन भन्दा त्यो जग्गा कतिमा प्राप्त हुन्छ भन्ने थाहा छैन, मन्त्री परिषदले कति दिनभित्रमा निर्णय गर्छ अथवा चाहिँ एमडीले कति, अब कुनै एउटा विभाग प्रमुखले कति दिनभित्रमा निर्णय गर्छ भन्ने कुरो थाहा छैन भन्ने त्यस्तो घटनाहरूलाई चाहिँ हामीले सेड्युल बनाउनु मिल्दैन। किन मिल्दैन? पढ के हो त उसो भए? पढ के को लागि हो होइन? भनेको के भने जुन चिज हामीले पढेका छौँ नेपालमा यो लेभलसम्म, मास्टर लेभलसम्म अथवा ब्याचलर लेभलसम्म, अझ म्याथमेटिक्स त प्लस टू लेभलसम्म होइन, त्यतिसम्म पढेको चिजहरू नै एनफ छ कि हाम्रो धेरै कुराहरू बुझ्नुको लागि। अब प्रब्लम कहाँनिर छ भन्दा त्यो जति पढेको छ त्यही बुझेको छैन हामीले। त्यो कसले बुझेको छैन भन्दा सबभन्दा धेरै त प्रोफेसरहरूले नै बुझेको छैन यार, मलाई त्यस्तो लाग्छ। के त्यो पढायो हो कि कन्ठो गरे हो कि साँच्चीकै बुझा पनि छ? बुझा भए त धेरै एडभान्स चिजहरू पढिसकेका छौँ त हामीले। प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिक्स पढ्नुहोस् त त्यसको अर्थ के हो होइन, त्यहाँ प्रोबेबिलिटी डिस्ट्रिब्युसन कर्भ्सहरू पढ्नुहोस् त त्यसको अर्थ के हो, भेरिएन्सहरू पढ्नुहोस् त, स्ट्यान्डर्ड डेभिएसन्सहरू पढ्नुहोस् त होइन, स्याम्पलिङ पढ्नुहोस् त, डिस्ट्रिब्युसनहरू, डेटा डिस्ट्रिब्युसन पढ्नुहोस् त। यो त के ठुलो कुरो हो? यस्तो एनालिसिस गर्नु तपाईँ सफिसियन्टली नलेज छ तपाईँसँग, त्यही नलेजले युज गर्नुभयो भने धेरै कुराहरू एनालाइसिस गर्न सकिन्छ। सायद त्यतिको अलिअलि पार्ट मात्र पनि नेपालमा युज गरेर भए धेरै प्रब्लमहरू सल्भ हुन्छ होला मेरो विचारमा। सल्भ हुने नलेज छ हामीसँग, इन्जिनियरिङमा पनि छ के है। सार्वजनिक खरिद 12, 13, 14, 15, 16, 18, 20 कति पटक चाहिँ संशोधन गरेपछि यो प्रब्लम सल्भ हुन्छ। त्यो त्यति धेरै सल्भ गर्नु पर्दैन, जस्ट दुई चारवटा पोइन्टहरूमा हामीले जति पढेछ त्यसलाई एप्लाई गऱ्यो भने त्यो सल्भ हुन्छ। Not so difficult, त्यस्तो डिफिकल्ट छैन मेरो विचारमा चाहिँ होइन। अब तपाईँले मलाई क्वेसन गर्नु, तपाईँले भने जस्तो गफला जस्तो हुन्छ यस्तो होइन, हुने विद्यालय भइहाल्थ्यो, तपाईँ अलिकति बढी नै बोल्नुभयो कि भन्ने पनि होला। अब यो चाहिँ मेरो आफ्नो ओपिनियन हो, मेरो आफ्नो प्रेडिक्सन हो, मेरो आफ्नो विचारमा चाहिँ त्यो गर्न सकिन्छ। म आफू क्यापेबल भएर प्राइम मिनिस्टर भयो भनेदेखि म गरेर देखिन्छु, अथवा मलाई फिजिकल प्लानिङ मिनिस्टर बनाइदिनुहोस्, म सार्वजनिक खरिद चेन्ज गर्नुपर्ने यो पोइन्टहरू चेन्ज गऱ्यो भने हुन्छ भनेपछि हुन्छ क्या। किनभने इन्जिनियरिङले वर्ल्डमा भइरहेछ, सन् त सबैतिर भइरहेछ। अघि नै मैले तपाईँलाई भने नेपाल यस्तो चिज हो, नयाँ हो, यहाँ माटै अर्कै हो, मान्छे नै अर्कै हो भन्नुहुन्छ भने त्यो भनेको के भन्दाखेरि सोच्न नचाहने, लजिकल कुरा गर्नै नचाहने, प्रब्लम सल्भ गर्नै नचाहने, अनि आफूलाई चाहिँ ठुलो ठान्नै पर्ने, मैले जति बुझाएको छु त्यो एकदम पर्फेक्ट हो, ममा त इररै हुन सक्दैन भनेपछि त्यस्तो मान्छेले चाहिँ यो इलजिकल कुराहरू गर्छन्। इलजिकल कुरा गरिसके पछाडि त्यसमा कुनै डिबेटको अर्थै भएन, त्योसँग कुरा गरेर तारै लागेन होइन, मूर्ख हो त्यो। अब मूर्खसँग त हामी कहिले पनि सक्दैनौँ। त्यसो भएको हुनाले त्यस्तो मूर्ख कुराहरू चाहिँ नगरौँ। त्यही भएर टेक्निकल एनालिसिसले काम गर्दैन, तपाईँले बुझ्नु नसक्नु भएको किन गर्दैन? नेपालको मार्केट चाहिँ फरक छ, कहाँ फरक छ? र 10वटा देशको मार्केट चाहिँ म स्टडी गराएर देखाइदिन्छु, त्यही चिजहरू हामीले इन्डियाको स्टडी गरेर पनि मिल्छ, युएसको स्टडी गरे पनि मिल्छ, जापानको गरे पनि मिल्छ, अनि साउदी अरेबियाको गरे पनि, अस्ट्रेलियाको गरे पनि मिल्छ, नेपालको गरे पनि मिल्छ, त्यही नै हो। तपाईँले अब अर्को कुरा के छ भने नेपालको यस्तो हो, तपाईँले कतिवटा देशको हेरेर नेपालको यस्तो हो भने हामीले कतिवटा देशको स्याम्पलिङ गरेर छ छैन नि, मिल्दै मिल्दैन नि। हामीले 100वटा देशको हेरेर अनि पुरा चाहिँ नि त्यसको चाहिँ डेटा राखेर ल नेपालको स्ट्याटस यो त एक्सेप्सनल आयो, नेपालको आउटलायर नै भयो, यो नेपालमा जस्तो त कहीँ हुँदैन भनेर डेटा छ तपाईँसँग? छैन नि। अनि कहाँबाट नेपालको चाहिँ भएन हुँदैन? कतिवटा देशमा ट्रेड गर्नुहुन्छ तपाईँले? छैन नि। त्यस्तो भएको हुनाले जब हामीले 100वटा देशमा आधी देशमै त्यसको स्टक मार्केट एनालिसिस गरेर छैन भने नेपालमा चाहिँ एक्सेप्सनल भनेर कसरी भन्न सकिन्छ? नेपालमा यस्तो हो भन्नलाई त, नेपालमा मात्रै यस्तो हो भन्नलाई त विदेशको पनि थाहा हुनु पऱ्यो नि। कोही विदेशको हामीले कसरी गरेछ? छैन। त्यसो भएको हुनाले जब हामीलाई बाहिरको कुरा नै थाहा छैन भने भित्रको कुरा कम्पेरिजन कसरी हुन्छ? दुइटै कुराहरू कम्पेरिजन गर्नुपर्ने डेटाहरू नै सबै स्टडी गरेर छैन भनेपछि अनि कम्पेरिजनको रिजल्ट चाहिँ कसरी आउँछ? रिजल्ट चाहिँ निकालिसकेको छ, कम्पेरिजन गरेकै छैन, रिजल्ट चाहिँ निक्लिसक्यो। नेपाल यस्तो रे, नेपाल यस्तो भने भारत तपाईँले गर्नुभयो, चाइना गर्नुभयो, अमेरिका गर्नुभयो, छैन। यो त हाम्रो अहिलेको यो +2 पढ्ने अल्लारे केटाहरूको जस्तो क्या, विदेश गएपछि राम्रो हुन्छ। विदेश भने कहाँ कहाँ राम्रो हुन्छ? नेपाल नराम्रो भन्ने आफ्नो ठाउँमा छ, अथवा तपाईँलाई यहाँ प्रब्लम भयो त्यो आफ्नो ठाउँमा छ। विदेशमा प्रब्लम हुँदैन भनेर त्यसको आधारमा नेपालमा प्रब्लम भयो भने विदेशमा प्रब्लम हुँदैन भन्ने लजिक त इलोजिकल भइहाल्यो नि, त्यो त इन्भ्यालिड भयो। त्यहाँ पनि झन् ठुलो प्रब्लम हुनसक्छ। त्यसैले मैले तपाईँलाई जहिले पनि भन्छु, अर्को भिडियोमा भन्दै पनि थिएँ होइन, लजिक बुझ्न जरुरी छ। अब हामीले सबै कुरामा हामीले गरे हामीले भने कि मिल्छ भन्ने कुरा चाहिँ होइन होइन, किन भन्दाखेरि हामी सबै कुराहरू ऱ्यान्डमली भनिरहेको हुन्छौँ। अलमोस्ट कुराहरू के के सिरियस कुराहरू मात्रै अलिकति सिरियसली हामीले स्टडी गरेर अनि बोल्न पर्ने चिजहरू बोलेको हुन्छौँ होइन। जस्तै यो मैले चार्ट बनाउनु पऱ्यो भने केही धेरै डेप्थमा स्टडी गरेर नै बल्ल यो चार्ट बनाएको हुन्छु। अब मैले डे टु डे लाइफमा केही बोल्नु पऱ्यो, केही भन्नु पऱ्यो भने त्यो स्टडी गरेको हुँदैन, त्यही भएर हामी पनि रङ भइरहेको हुन्छौँ। अलमोस्ट अफ the cases हामी रङ भइरहेको हुन्छौँ, त्यो हामीलाई थाहा छ। मानौँ मैले कुनै पोलिटिकल नेताको बारेमा बुझेँ भने मैले त्यो नेतासँग सङ्गतै गरेको छैन, भित्री कुराहरू थाहा नै छैन, त्यही भएर मैले भनेको कुराहरू धेरै रङ हुनसक्छ, पोलिटिकल प्रेडिक्सन्सहरू सबै रङ हुनसक्छ है। तर हामीले सिरियसली गऱ्यौँ भने चाहिँ त्यसको त प्रोसेसै अर्कै छ नि त, किनभने त्यो प्रेडिक्सन गर्नु मलाई नाफा घाटा के छ? छैन नि, यहाँ त नाफा घाटा छ नि त। त्यही भएर नाफा घाटाको कुरालाई चाहिँ अलिकति बढी सिरियसली हेरिन्छ। त्यो अब हावातालमा गफ गरेर साथीभाइको बिचमा बोल्दाखेरि खासै के फरक पर्छ त्यो भनेर भन्ने कुरामा चाहिँ डाङ्ग भनिन्छ। त्यो चाहिँ जस्ट एजम्सन हो, सर्फेसियल इन्फर्मेसन्सको आधारमा मात्र भने त्यो नमिल्न पनि सक्छ। हामीले कस्तो राम्रो भन्ने मान्छे एकदम चोर निक्लिन पनि सक्छ, हामीले कस्तो खराब मान्छे भन्ने मान्छे एकदमै राम्रो सज्जन पनि निस्किन सक्छ। हामीलाई त्यसको डेप्थमा गएर स्टडी इन्फर्मेसन्सहरू थाहा छैन, त्यही भएर हामीले त्यसरी नै लिनुपर्छ। त्यही भएर मैले यहाँ जे बोलेँ अथवा म चाहिँ खत्रै त्यो चाहिँ होइन मैले भन्नु खोजेँ है, म पनि कति रौँ कति रौँ, मैले चाहिँ यसमा अलिकति बढी स्टडी गरेर भएर यो अलिकति राम्रो मिल्न सक्छ कि भन्ने मात्रै मेरो धारणा हो है त। ल, यो सबै कुराहरू चाहिँ के त भन्दाखेरि डज टिए वर्क भन्ने कुराहरू के टेक्निकल एनालाइसिस काम गर्छ त भन्ने कुराको एन्सर हो। अनि के हेर्ने, के पढ्ने, कसरी गर्ने भन्ने कुराहरू साथीहरूको एन्सर्सहरू मैले तपाईँलाई भनिहालेँ। तपाईँले अहिलेसम्म पढेको म्याथै सफिसियन्ट छ, मैले त्यही भन्छु। तपाईँले प्रोबेबिलिटी राम्रो हेर्नुहोस्, डेटा ग्राफ होइन, त्यसको अर्थहरू बुझ्न खोज्नुभयो भने त्यो आइहाल्छ नि सबै चिजहरू। अर्काले बनाइदिएको चार्टहरूमा खासमा कसरी बन्यो भनेर अलिक डेप्थमा जान खोज्नुभयो भने यसको एन्सरहरू आउन सक्छ है। त्यही आधारमा मैले आफूले गरेँ हो। अब मेरो ठ्याक्कै यही चिज चाहिँ मैले कुनै एउटा सर्टेन मान्छेको फलोअप गर्नै पर्छ भन्ने चाहिँ होइन, मेरो आफ्नै सर्टेन इन्भेस्टिगेसन अथवा चाहिँ मेरो आफ्नै टेक्निक्स अथवा चाहिँ मेरो आफ्नै अन्डरस्ट्यान्डिङ हुनसक्छ यसमा। त्यो भनेको वर्ल्डमा कोहीसँग पनि नमिल्न पनि सक्छ। त्यही भएर मैले एउटै मान्छेको यसको चाहिँ हेरे हो भनेर भन्ने त्यस्तो केही पनि छैन, किनभने थ्योरी भनेको त्यसको पावर त्यही नै हो नि त होइन। तपाईँ हामीले इन्जिनियरिङ पढ्यौँ, डिजाइन पढ्यौँ, आरसिसी पढ्यौँ, सबै चिज पढ्यौँ। तपाईँले बिल्डिङ डिजाइन गर्ने र मैले बिल्डिङ डिजाइन गर्ने फरक हुन्छ नि। किन फरक हुन्छ भन्दा त्यही चिज पढाएको कसरी भयो त भन्ने कुरा हुन्छ। त्यो त आर्ट हो नि त, डिजाइन त आर्ट हो, यो पनि आर्ट हो होइन। प्रेडिक्सन पनि किनभने not exact science, science कसरी पत्ता लगाइसकेको छैन, त्यसैले यो आर्टको रूपमा लिनु पऱ्यो, अलिकति तलमाथि भइ नै हाल्छ है। यसलाई चाहिँ त्यसरी हेर्नु पऱ्यो। अनि हामीले अब जाउँ नेक्स्ट विक, भोलिबाट चाहिँ नेक्स्ट के हुनसक्छ त भन्ने कुरा छ। त्यसको बारेमा मैले भन्दाखेरि अस्ति हामीले यहाँबाट 20-30बाट 3048सम्म पुग्ने कुरा पुग्यो होइन। अनि त्यसपछि यहाँ यो घट्छ भन्ने कुरा थियो, घट्यो पनि, तर मेरो प्रेडिक्सन त्यति बेलामा कति 2350तिर आउँछ होला भन्ने थियो। यहाँबाट घट्यो 2350तिर आउँछ होला भन्ने थियो, त्यो 2442सम्म आयो, 2350 ठ्याक्कै मिट भयो होइन। अब त्यो किन भन्ने प्रश्नै नगर्नुहोस्, त्यो किन भन्ने चाहिँ मलाई पनि थाहा छैन होइन। अब हजारवटा बाटो हुन्छ, त्यसले कताबाट हिँड्छ, मैले चाहिँ मोस्ट प्रोबेबल बाटो मात्रै निकाले हो। अनि तर मेन कुरो चाहिँ के छ भन्दा यहाँबाट घट्छ भनेपछि त घटिहाल्छ नि, घट्यो नि त, त्यत्रो धेरै त घट्यो नि होइन। मेजर ट्रेन्ड चाहिँ मिलेको छ है। अब यहाँबाट बढेर आज हामी यहाँ मङ्सिर भनौँ न, भोलिको ट्रेड भनेको मङ्सिर 2 गते हो। मङ्सिर 2 गतेबाट खोल्दाखेरि मार्केट चाहिँ अस्ति बिहिबार 2748मा गएर क्लोज भएको छ। अब यो 2748मा गएर क्लोज भएपछि के हुन्छ, तल आउँछ अथवा माथि जान्छ, कस्तो होला त्यसको बाटो भन्ने एउटा क्युरियोसिटी छ है।
अब त्यसमा मेरो आफ्नो प्रेडिक्सन चाहिँ के छ भन्दा यहाँबाट हामी 3427सम्म पुग्ने सम्भावना ज्यादा छ। यो चाहिँ अबको बाटो हुनसक्छ। भोलि मङ्सिर 2 गते यहाँ हामी खोल्दाखेरि अब यसबाट हामी 3427सम्म पुग्ने, कहिलेसम्ममा त मङ्सिर अन्तिम सातासम्ममा, भनेको यो महिनामा मङ्सिर महिनामा हामी चाहिँ 3427सम्म चाहिँ पुग्ने सम्भावनाहरू बढी छ। अब हेर्नुहोस्, यो 3427 भनेको 3427 चाहिँ ठ्याक्कै नहुन पनि सक्छ, 3400 हुनसक्छ, 32-3300 नै पनि हुनसक्छ होइन। अब यो ठ्याक्क, तर मेन चाहिँ यो माथि जान्छ भन्ने कुरा चाहिँ मिल्नु पऱ्यो। अब माथि जाँदाखेरि यो ठ्याक्कै यो पोइन्ट चाहिँ छ नि एक्ज्याक्टली कहिले मिल्छ पनि कहिले मिल्दैन पनि होइन। त्यो त मलाई पनि सबै कुराहरू थाहा छैन होइन। त्यही भएर मैले एउटा क्यालकुलेसनको आधारमा जस्ट एउटा प्रेडिक्सन ग्राफहरूको आधारमा भनिदिने मात्रै हो। त्यसो भएको हुनाले अस्ति नै पनि ठ्याक्कै पोइन्ट मिलेन, तर मेजर ट्रेन्ड चाहिँ मिल्यो होइन। हामीलाई मेजर ट्रेन्ड मिल्यो भने पनि धेरै प्रफिट हुन्छ, ठ्याक्कै मिल्यो भनेदेखि त अब त्यो त अर्कै कुरो भइहाल्यो होइन। वर्ल्डमा आजसम्म पनि मैले देखाएको छैन ठ्याक्कै मिलाउनु चाहिँ। कोही मान्छे तपाईँलाई थाहा छ भने मलाई कमेन्ट गरिदिनुहोस् है, कोही छ त्यसरी ठ्याक्कै यो पोइन्टमा पुग्छ, यो डेटमा पुग्छ भनेर मिलाउने, मैले आजसम्म पनि पत्ता लगाएको छैन। वर्ल्डका टप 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 ट्रेडरहरूले पनि गर्न सकेका छैनन् यो होइन। त्यो भएर मबाट पनि त्यस्तो कुराहरू चाहिँ ठ्याक्कै म आफैले एक्सपेक्ट गर्दिनँ, सायद साथीहरूले पनि त्यसलाई चाहिँ त्यसरी एक्सपेक्ट गर्नु हुँदैन होला। ल, अब यस पछाडि के हुन्छ भनेर चाहिँ अब यो हामी मार्केट मुभ हुँदै गएपछि सर्टेन टाइम पछाडि अब एक महिना छ होइन, एक महिनामा 5-10 मिनटको चर्चा फेरि पछि गरौँला। आजलाई चाहिँ यति भन्दै अनि मैले फेरि लास्टमा फेरि पनि भन्छु होइन, अब त मार्केट बुल लाग्यो भनेर पैसा ढ्याममा खनाउनेतिर चाहिँ रिस्क सोचेर लिनु होला। किन भन्दाखेरि मार्केट भनेको एकदम डेन्जरस हुन्छ। म फेरि दोहोऱ्याउन चाहन्छु, मार्केट किन डेन्जरस हुन्छ भन्दा टप ट्रेडरहरू जस्तै अमेरिकाको top all time top trader होइन जेसी लिभरमोर, उसले के गरेको थियो, एउटा मिस्टेकले उसलाई सुसाइड गर्न बाध्य पारेको थियो, उसले सुसाइड गरेर मर्यो, थाहा छ कि छैन? One mistake is a final finish stock मार्केटमा। यता इन्डियाको पनि हर्षद मेहताको काण्डहरू तपाईँलाई थाहा छ नि, जेल पर्यो, लास्टमा बिरामी भयो भने पनि भनिन्छ उसले सुसाइड गरे हो है। त्यो किन त्यस्तो हुन्छ त भन्दाखेरि सायद त्यहाँ केही चिजहरू मार्केटले हामीले गजब चित्तले हामीले कहिल्यै नसोचेका चिजहरू मार्केटले त्यसरी हामीलाई चोकाइदिन सक्छ। मार्केट चाहिँ एकदमै हामीले जति बुझ्यौँ भने पनि मैले मार्केट बुझेँ भन्ने मान्छे नै भेटेको छैन। त्यसो भएको हुनाले मार्केटले कतिखेर के गर्छ भनेर हामीलाई थाहा हुँदैन। रिस्क जहिल्यै छ, जस्तो सुकै जान्नेलाई पनि जति सुकै अनुभवीलाई पनि मार्केटमा रिस्क छ। त्यही भएर सेफ्टी अपनाएर एनालिसिस गरेर गर्नुभयो भने फेरि यो रिस्क हामीले जति रिस्क म्यानेज गर्न सक्छौँ त्यति एमाउन्टको ट्रेड गर्नुभयो भने योबाट चाहिँ मल्टिपल चाहिँ भनौँ न टाइम्स हाम्रो वेल्थ जेनेरेसन, वेल्थ क्रिएसन गर्ने अपर्च्युनिटी चाहिँ छ यो स्टक मार्केटमा। अब हामीले चाहिँ त्यसरी नै हेर्नुपर्छ जस्तो मलाई लाग्छ। यसलाई चाहिँ सोच विचार पुर्याएर गर्नु होला। ल, आजलाई मैले साथीहरूलाई चाहिँ यति नै भन्दै बिदा भएँ है त। केही चिज छ भने कमेन्ट गर्नुहोस्, साथीहरूलाई रिफर गर्नुहोस्। अनि अर्को कुरो के भने तपाईँले यति धेरै मैले त यो स्टक मार्केटको भिडियो नराख्ने अथवा के हो भन्ने जस्तो लागिरहेको थियो साथीहरूको एउटा सानो सर्कलमा चाहिँ आफूले जानेको कुराहरू भनिदिउँ भन्ने हिसाबले राख्दा राख्दै सब्सक्राइबरहरू चाहिँ राम्रो साथीहरूले वर्ड अफ माउथ पब्लिसिटीले गर्दाखेरि धेरै साथीहरू जोडिदिनु भइसकेछ। मलाई थाहा थिएन, मैले यो खास प्रोफेसनली स्टक मार्केटको भिडियोबाट चाहिँ इन्कम हुन्छ भनेर गर्न लागेको कुरा होइन भनेर तपाईँलाई थाहा भइसक्यो होला। किनभने म ट्रेनिङको पनि ट्रेनिङ दिने मेरो इच्छा छैन होइन। मिल्यो भने स्टक मार्केटले दिने जुन इन्कम छ त्यो न युट्युबको त्यो भिडियोबाट आउने इन्कम त्यसको लागि केही चिज हो, त्यो कम्पेरेबलै होइन होइन। त्यस्तै गरेर ट्रेनिङबाट आउने चिज पनि यो स्टक मार्केटको इन्कमभन्दा कम्पेरेबलै छैन। अनि किन त्यो अर्को तरिकाबाट अर्को एङ्गलबाट चाहिँ हामीले नेगेटिभ सोच्नु पनि जरुरी छैन जस्तो मलाई लाग्छ। तैपनि साथीहरू अब इन्गेजमेन्टको हिसाबमा चाहिँ अरू सोसल फङ्सन्सहरू, अरू इन्जिनियरिङको कुराहरू पनि र डे टु डे लाइफमा केही एक्सपिरियन्सहरू, नलेजहरू सेयर गर्ने हिसाबले प्लेटफर्मको रूपमा चाहिँ मैले युट्युबलाई ल्याएको छु। यो सन्दर्भमा चाहिँ साथीहरूले कनेक्ट, साथीहरूले जोडिदिनु भयो भने, सब्सक्राइब गर्न भनिदिनु भयो भने बेटर हुन्छ भन्ने हो है। सबै साथीहरूले गरिदिनु भएको छ, त्यसको लागि साथीहरूलाई salute, thank you so much है त।
Thank you so much.